क्या। अझ क्या झुटो कुरा बोलिदिरहेको क्या। यहाँबाट बाटो मलाई सर्टकट थाहा छ यहाँ त्यहाँनिर म। सो ल यार, हाम्रो म्याम चाहिँ उता पारी हुनुहुँदो रहेछ, म्यामलाई उठाइदिउँ आज। अहिले त ढुक्क हो नि, ट्राफिकको अगाडि गएर नि बस्ने कन्फिडेन्स आउँछ क्या। यो हो ल, मैले चेन्ज गर्न आँटेको चाहिँ केटा हो, बाहिरको हल्का रहेछ। हजुर हो र ल बल्ल देखायो, खोला बग्छ अरे यार यो ठाउँमा त। क्या छैन क्या। ए बा, यो चाहिँ तपाईँको साँझो साइड हो। म चाहिँ अहिले आएर बल्ल तल्ल छुनु भएछ एक घन्टापछि। And टुडन टुडन this. Okay, so hello and Darshan, namaste everyone, welcome back to my new day new vlog है। आज के बार हो, मङ्गलबार हो कि बुधबार पो हो क्या अरे यार। ओके, आज ट्युसडे रहेछ है। अब यो भ्लग कहिले एडिट भएर कहिले आउँछ थाहा छैन फेरि। अनि यसो इन्ड्राइभ भ्लग गर्नलाई निस्केँ म है, पठाउ भ्लग गर्नलाई। कस्तो ल माइक त कस्तो मुखमै टाँसेछ यार मेरो त टेरिका। अनि अहिले चाहिँ मैले एउटा इन्ड्राइभमा राइड उठाएको छ 160 रुपिसको। जानुपर्ने चाहिँ हामी उता मध्यपुर ठिमी छ लोकेसनमा त आइपुगेँ म। मान्छे चाहिँ कता हुनुहुन्छ त यार, क्या गीत सुनेर हिँडिरहेको। ओहो, यहाँबाट बवाल देखिँदो रहेछ त यार। यता हेरौँ न केटा हो। ए बा ल, एउटा यसो ट्युन हाल्दैन भन्नुहोस्, बवाल छैन त। ल यार, एकैछिन म यहाँ प्यासेन्जरलाई कुर्दैछु है। अब एकछिन ढिला हुन्छ जस्तो लागिरहेछ, आउँदै गएर भेट्छु नभए। ल हस्, thank you. So ल यार केटा, यो राइड पनि कम्प्लिट भयो। उहाँ चाहिँ मैले भ्लग किन नगरेँ भन्दाखेरि म्यामलाई एकछिन टाइम लागेको थियो क्या, अनि त्यही भएर एउटा कुरा क्या हाँस उठिरहेको क्या, हाम्रो म्यामलाई के प्रब्लम रहेछ है, त्यो एउटा बाटोबाट आउनुलाई मलाई त कहाँबाट घुमाएर ल्याइदिरहेको क्या। अझ क्या झुटो कुरा बोलिदिरहेको क्या। यहाँबाट बाटो मलाई सर्टकट थाहा छ यहाँ त्यहाँनिर, म त्यहीँको मान्छेलाई थाहा हुँदैन कताको सर्टकट के हो भनेर। हाँस उठेर भित्रभित्र त मलाई टट। सो ल यार केटा हो, म चाहिँ अहिले त राधे राधे भाटभटेनी अगाडि छु है। यसपालि चाहिँ हामीलाई पठाउले राइड दियो, अनि राइडको प्राइस चाहिँ 210 रुपिस रहेछ। जानुपर्ने चाहिँ उता ललितपुर छ यार। यता भाटभटेनी अगाडि नै हुनुहुन्छ भन्नुभएको थियो, कहाँनिर हुनुहुन्छ त खै? रातो ज्याकेट लाउनु भएछ हो। सो ल यार, हाम्रो म्याम चाहिँ उता पारी हुनुहुँदो रहेछ, म्यामलाई उठाइदिउँ आज। अय्या किडन्याप हान्दिने हो, किडन्याप रे होइन। हजुर हो माया, हजुर बस्दा हुन्छ। भयो भयो बस जाउँ है। स्कुटी चाहिँ तपाईँले ड्राइभिङ सेन्टरमा गएर सिक्नुभयो कि यतै सिक्नु भएको घरमै?
मैले ड्राइभिङ सेन्टरमा पनि सिकेको, यता पनि सिकेको। यता शङ्खमूल।
ए ड्राइभिङ सेन्टरमा गएर सिधै गएर ड्राइभिङ सेन्टरमा सिकेर सिधै ट्रायल दियो भने चाहिँ पास हुन सक्दैन क्या, सक्दैन।
आउँदैन हो र?
अँ, त्यो साँच्ची म भनिदिन्छु। हो।
होइन, यहाँ सिके हो, त्यहाँ चाहिँ अब त्यहाँको एक्सपिरियन्स चाहिँ गरेको क्या, अब त्यहाँ यहाँबाट सिकेर त्यहाँ चाहिँ कस्तो हुन्छ भनेर।
अँ, तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई ड्राइभिङ सेन्टरमा भर्खर सिकाएको हुन्छ नि त, अनि तपाईँ सिधै ट्रायल दिन जानुभयो भने तपाईँलाई कन्फिडेन्स आउँदैन क्या, अलिकति ओभरथिङ्क गर्ने हुन्छ क्या।
हजुर हजुर। अँ ए अँ
अनि त्यही भएर
अँ
कस्तो कहाँ के भन्ने हुन्छ क्या।
हजुर
ड्राइभिङ सेन्टरमा त हामीले त जति गरे पनि मतलब हुँदैन नि त। अनि अब के अरे ड्राइभिङ सेन्टरबाट एकचोटि राम्रोसँग दिएर अनि गएर तपाईँ ट्रायल दिनुभयो भने त त्यहाँनिर त तपाईँलाई त एक चान्स मिल्ने हो।
हजुर हजुर
अनि त्यही भएर अलि नर्भस भइन्छ क्या। त्यही भएर ड्राइभिङ सेन्टरमा सिकेको तपाईँको एक दुई हप्ता आनन्दले पहिला सिक्ने, अनि त्यसपछि चाहिँ गएर दियो भने चाहिँ सजिलो हुन्छ क्या।
हजुर। सिक्न त सिकेँ, 10 दिनको कोर्स लिएको के अरे, अब ग्याप भएको थियो नि त मेरो त,
हजुर।
अनि ग्याप भएको भएर सिकेर फेरि गरेको।
अँ,
अब लिखितको प्रब्लम अब
लिखितको।
कस्तो आज कस्तो गाह्रो गाह्रो आयो जस्तो लाग्छ। अब भरे हेरौँ, राम्रो भयो भने 1 घन्टा फेरि सिक्न जाने, राम्रो भएन भने अब एकैचोटि अब 3 महिनापछि।
सिकेर ड्राइभिङ सेन्टरमा सिकेर सिधै गएर अनि ट्रायल दियो भने चाहिँ नर्भस चाहिँ बवाल हुन्छ क्या। अनि त्यही भएर मस्तले हात बसिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ जाने है। लाइसेन्स निकालेपछि त ढुक्क, लाइसेन्स निकालेपछि त ढुक्क हो नि, ट्राफिकको अगाडि गएर नि बसिने कन्फिडेन्स आउँछ क्या। मलाई चाहिँ त्यस्तो भएको छ क्या एकचोटि। मैले त बाइक त तपाईँको पहिल्यैदेखि चलाएको नि त, अनि त्यसपछि अब त्यो बेलामा त लाइसेन्स नहुँदाखेरि त अनि ट्राफिकहरू अगाडि आयो भने त डर लाग्ने नि त।
हजुर।
अनि अब ल पास भएर लाइसेन्स दियो होइन, अनि त मतलबै छैन, ट्राफिक रुल्स चाहिँ फलो गर्ने, ए ट्राफिकले रोक्ला, रोक्यो हुन्थ्यो, लाइसेन्स चेक गरे हुन्थ्यो जस्तो लाग्ने क्या। त्यस्तो हुन्थ्यो क्या।
तपाईँको त्यो कार्ड आएको हो र?
मेरो स्मार्टको आएको छैन, के अरे
किन होला यस्तो चाहिँ कहिले नि?
त्यो कसो हो क्या हो यो?
यो क्याम्पसै हो। अनि यो ठुलो बिल्डिङ हस्पिटलकै ऊ भइहाल्यो, गाइनो ओपिडीहरू।
ए
नेप्सेतिर हाइट
कस्तो यो कामले चाहिँ मेरो पछाडि पोले पोले गर्नु। म गइहाल्छु। 210 भएछ ल। हजुर बुझिनँ।
बोनस 2040 रुपियाँ।
लौ न, हस् thank you हुन्छ। अय्या ल यार, म्यामले त 40 रुपिस टिप्स दिनु भइरहेको। अलिकति साइड लाएर बस्नुपर्छ, यहाँ बस्नुहुन्न। गेस this song. केटी हो हग मसँग बसेर हग। गीत पनि। सो ल यार केटा, यता टेकुतिर आएको थिएँ नि त अघि न, अनि त्यही भएर यो एउटा लिभर हालिदिनु पऱ्यो भनेर म यता आएको, तर पाइएन यार। यो मिल्छ कि जस्तो लागिरहेछ, अब हेरौँ मिल्यो भने चाहिँ हालिन्छ, मिलेन भने चाहिँ हालिँदैन, गाह्रो। सो ल यार केटा, यहाँ मिल्न चाहिँ मिल्यो, यहाँ अलिकति मिलाउनु पर्छ अरे हल्का भनेर भन्न थाल्यो, अनि त्यही भएर यताभित्र छिर्दैछु म चाहिँ। टेकुमा आएपछि म अलिकति मोडिफाई त हानिदिनु परिहाल्यो नि होइन, चट्ट लाएर। सामान त यहाँ पनि बल बल रहेछ त यार। ल एकछिन अब यो फेरिदिन आँटेको मैले, यो धेरै अलिकति लुज पनि भएको थियो, अनि यतातिर नि आइपुगेको थिएँ। लिभरको चाहिँ यो हो ल, मैले चेन्ज गर्न आँटेको चाहिँ केटा हो। बाहिरको हल्का मोडिफाई छ तर कालीलाई सुहाउँछ, आज कालीले खर्च गराइदिए, तर मेरै लागि यसो ट्याक्क लाएर।
मिल्छ? मोडिफाई त यहाँ पो हुन्छ कि क्या यार बाइक त। ए हेर न केटा हो, आमा। ल यो फिट गरेर एकछिन भेट्छु तपाईँहरूलाई। सो ल यार केटा हो, यो के अरे उसको काम चाहिँ भएन लिभरको चाहिँ है, किन भन्दाखेरि यसको पाउँदैन रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ पुरानै हालिदिएको छ। एक दुई ठाउँमा स्टिकर हान्दैछु यहाँ पछाडिपट्टि चट्ट लगाएर, अघि मैले देखाइदिएको थिएँ कि अरे। अनि त्यसपछि निस्किन्छु म यार। सो ल यार केटा हो, फाइनली यसो स्टिकर सिस्टिकर हानियो होइन। अनि यहाँ पछाडि चाहिँ यस्तो लुक्स आइरहेको छ, यति मात्र बाँकी थियो क्या मेरो। अनि त्यसले गर्दाखेरि अरू सबै ठाउँमा हानेको छु नि त मैले। यहाँ पनि अलिकति आएको थियो, अब पछि नै हानौँ ल। तर यार यहाँ स्टिकर चाहिँ मिठो तरिकाले हानिदिँदो रहेछन् क्या, थाहा त छैन केटाहरूलाई। यसो आउनु मन लाग्छ भने चाहिँ पसल चाहिँ यही हो है। यहाँबाट ऊ यहाँबाट टेकुको अलिकति चिन्छ होला नि, यस्तो लेखाएको छ क्या स्टाइल इन्टरप्राइज भनेर चट्ट लाएर। तर प्राइस चाहिँ मिलाएर गरिदिँदो रहेछ क्या, पैसा चाहिँ मिठो तरिकाले गरिदियो। ल है म जान्छु ल, पछि यसो आउँछु नि। ल यार दोस्त है जान्छु ल म। यो जान्छ छोडिदियो यार, अस्ति हानेको हो गएकै हो, त्यो पछाडि मान्छे बसिरहन्छ नि त, अनि त्यसले गर्दाखेरि क्या। जान्छु ल म, हुन्छ आउँछु यार। मलाई तिमीले स्टिकर हानेर चाहिँ मन पऱ्यो, म स्योर आउँछु। ल केटा हो, अब एकछिन यसो राइड हानौँ, म तपाईँहरूलाई राइडमै भेट्छु यहाँबाट निस्किन आँटेको। जान्छु ल। ल यार, ल यार केटा हो, यहाँ हाम्रो ब्रदरले स्टिकर चाहिँ मिठो तरिकाले हानिदिँदो रहेछन् क्या, मलाई त्यो चाहिँ मन पऱ्यो। त्यो एउटाले सक्दैन भनिरहेको थियो होइन, उसले त होइन म सक्छु ह्यान त्यान भनेर हालिदिएर क्या। ल अब एकछिन राइडमा भेट्छु म। सो ल यार केटा हो, एउटा राइड उठ्यो मलाई है। अघि चाहिँ के भयो भन्दाखेरि त्यहाँ के अरे यो साइडको यो बाहिरको यसो अलिकति मोडिफाई खालको हालौँ न भनेर गएको, सामानै नमिलिरहेको क्या। अनि दुई तिन ठाउँमा बुझेको यो बाइकको त के अरे यो लिभरहरू त के अरे मार्केटमा आएकै छैन अरे क्या। अनि दुई तिनवटा हाल्नु के अरे दुई तिनवटाको बिगार्नुपर्छ ह्यान त्यान भन्न थाल्यो। अनि त्यसपछि त्यो भयो भने त महँगो पर्छ नि त, अनि त्यही भएर नहालेको मैले। पछाडि स्टिकर अलिकति टाँसेँ, अलिकति बाँकी थियो। अनि त्यो मान्छेले त्यो ठाउँमा यार काम चाहिँ राम्रो गर्दो रहेछ क्या, मलाई क्या चित्त बुझिरहेको क्या। पैसा पनि के अरे थोरै लिनु रहेछ होइन, त्यो माथि मेरो सब्सक्राइबर पनि रहेछ या, त्यही भएर नि मलाई अलिकति ऊ राम्रो तरिकाले गर्दै होला सायद। ब्रदरले मेरो भिडियो हेर्दो रहेछन्। हजुर हो र? ए ल बसौँ।
महाराजगञ्ज।
अँ ल यार चल्दैन अब जाउँ है। के गर्न आएको नि यता? ल केटा हो पानी परिदिरहेको यार। त अब क्यामेरा एकछिन भित्र राखेँ मैले, सबै भिज्छ अहिले फेरि हेर न सबै भिज्छ। तेरिका पानी पो परिदिरहेको यार। सिम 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 परिरहेको छ क्या फेरि, ठुलो पऱ्यो भने नि यसो केही गर्नुहुन्थ्यो।
खुल्ने त हो नि, त्यहाँ खुल्ने त हो नि, जाम त खुल्ने
हजुर। ओफ हाम्रो ट्राफिक दाइ जुत्ता लाउनु थाल्छ।
त्यो भएर त ऱ्याङ्क।
सो ल यार केटा, भर्खरै मैले मेरो लास्ट प्यासेन्जरलाई चाहिँ ड्रप गरेर अनि त्यसपछि यहाँ ठ्याक्कै पानी परिदिएर है, अब चाहिँ एकछिन चाबेलतिर जाँदैछु। अब कतिखेर पानी रोकिन्छ कि खोइ के हुन्छ यार, अब एकछिनमा अपडेट दिन्छु म। अहिले चाहिँ चाबेलतिर जाँदै हो, मैले गोप्रोहरू पनि सबै निकाल्दै क्या, किन भन्दा पानी परिरह नि त। राइड चाहिँ हान्दिनँ किन भन्दाखेरि पानी परिरहेको छ क्या, झ्याउ लागिरह। पानी परेको बेला राइड हान्नुहुन्न क्या, पानी चाहिँ परिरहेको। कस्तो क्यामेराले नदेखाएको यो पानी परेको, बल्ल देखायो त, विरक्तै छ यार। पानी नपर्ने चाहिँ यहाँ कालीलाई मोडिफाई हान्दैमा उयो स्टिकर हाने क्या मैले, अरू त केही पनि होइन। ल अहिलेलाई बाई बाई।
Later.
कफनको बाटो हेर न केटा, यहाँ त खोला बग्छ क्या दिदी, खोला बग्छ यहाँ। त्यही त भन्दैछु त, कस्तो बाटो रहेछ यार, खोला बग्छ अरे यार यो ठाउँमा त। यहाँ हेर न, आम्मामा बिजोग हुन्छ होला यार यो ठाउँमा त। ल यार केटा, यसो राइड हानिरहेको थिएँ, अहिले फेरि यसो एउटा भ्लग हान्नु मन लागेर भ्लग हाने अवस्था। यहाँ त खोला बग्छ अरे क्या त। खोइ त कता हुनुहुन्छ त हाम्रो मान्छे चाहिँ? खोइ यार यहाँ 5 मिनट कुर्नु भने जस्तो लाग्यो, अब एकछिन कुरिदिन्छु, नभए उतै गएर भेट्छु ल म, ब्याट्री बचाउनु पर्छ भ्लग। ल केटा यार यता लोकेसन, ओइ कस्तो यस्तो हुन्छ कहिलेकाहीँ। म यहाँ अर्को कुरा गरिरहेको थिएँ। हस् thank you, हुन्छ हस्। सो ल यार केटा हो, यो राइड पनि कम्प्लिट भयो। उता माथिबाट कत्रो पानी आयो यार, आज बवाल पानी आउँछ केटा हो। अब के अरे राइड सायद हुँदैन जस्तो लाग्यो मलाई, अघि त्यहाँनिर एकछिन वेट गर्नु पऱ्यो, त्यो माथि उ भयो होइन, अब राइड हुँदैन मैले थाहा पाइसकेँ। अब म यता घरतिर जाँदै गर्छु होइन, अनि भयो भने घरतिरको राइड उठाउँछु यार, किनभने उताबाट बवाल पानी आयो क्या। त्यो आज मेरो बाइकको सर्भिसिङ पनि छ है, नभए सर्भिसिङ गर्नु जाउँ नि त। अब पानी पर्न नै आँट्यो भने चाहिँ अरे नि के भयो फेरि बाइक चाहिँ बवाल पानी आइरहेछ क्या। म तपाईँहरूलाई अहिले देखाइदिन्छु कतैबाट आयो भने। ल यार केटा, यस्तो छोटो मिठो राइड चाहिँ हानिदिउँ न होइन, त्यही भएर एउटा बराल पेट्रोल पम्पको राइड उठाएको अवस्था। लोकेसन त यहीँ कहाँ होला, कहाँ हो त मान्छे चाहिँ? पेट्रोल पम्पमै हो ठ्याक्कै, पेट्रोल पम्पमै हो ठ्याक्कै।
हजुर पेट्रोल पम्प बसौँ।
बसौँ बस।
त्यो आफ्नो बाइक हो, अलि सक्दिनँ त।
तपाईँ हजुर चाहिँ डल्ली हुनुभयो अलि, हजुर चाहिँ डल्ली हुनुभयो अलि भने अलिकति बढाउनु पऱ्यो।
हजुर हाइट बढाउनु पर्ला, अब हाइट बढाउनु पर्ने भयो।
झुन्डी नि गर्नु न,
हजुर
झुन्डी नि गर्नु भने
अब घाँटीमा मात्रै झुन्डिनु बाँकी छ।
ल।
झुन्डेर नि हुन्छ त अब।
त्यस्तो भने होइन।
यहीँ हो। धन्यवाद।
ल बिस्तारै झरौँ।
है।
हजुर हस् धन्यवाद। ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। पानी परे छैन, भोइस चाहिँ सानो आइरह होला, तर पानी हेर न केटा, मैले यसकै कुरा गरेँ क्या, यहाँ अगाडिको डाँडै देखाएको छैन क्या। ए बा, यो चाहिँ तपाईँको साँझो साइड हो, म चाहिँ अहिले आरुबारी चोकमा छु होइन, यो त माकलबारी भइहाल्यो। कत्रो पानी आइरहेको छ यार। हजुर ए हल्का भ्लग गर्छु यार म, हाम्रो भाइ पनि आइरहेको छ, ल हेलो गरिदेऊ।
भ्लगर हो हजुर।
ल बाई बाई। पानी आइरहेछ क्या यहाँ केटा त, हेर त आमामा।
के छ हजुरको युट्युब च्यानल?
सो केटा हो यार, अघि क्यामेराले अलिक राम्रोसँग देखिन्छ कि भनेर मैले क्यामेराबाट रेकर्ड हानेको थिएँ। यताबाट पुरा पानी आइरहेछ क्या ठुलो होइन। अब अहिले चाहिँ अब मेरो कालीको सर्भिसिङ गर्नुपर्ने बेला भइरहेछ, मोबिलहरू फिल्टरहरू चेन्ज पनि गर्नुपर्ने बेला भइरहेछ होइन, किलोमिटर कुद्यो नि त। अनि त्यही भएर अहिलेलाई चाहिँ सर्भिसिङ गरौँ, अनि त्यसपछि के अरे पानी परेन भने चाहिँ म राइड हान्छु होइन, पानी पऱ्यो भने चाहिँ अब के पनि हुँदैन यार, के गर्नु, यो पानीको सिजनले खत्तमै गरिदियो।
रेनकोट लिएर फेरि भ्लगै गर्नु मिल्दैन क्या, काम त हानौँला होइन, त्यो छुट्टै कुरा, भ्लगै गर्नु मिल्दैन, माइकहरू सबै भिज्छ, अनि फेरि 3500 चुन लाग्छ, गाह्रो। के को पानी पर्ला पर्ला आएको थियो नि केटा, यी पानी परि नै सक्यो। त्यही अहिले त सानो सानो पर्दैछ, अब एकछिनमा ठुलै पर्छ। ल पानी पर्यो पानी पर्यो पानी पर्यो रे। तैट अहिले परिदिरहेको यार, अलि 2 मिनट पछि पऱ्यो भए त म नभिजिकन पुग्थेँ, अहिले अलिअलि भिजिहालेँ। ल हेलो गर, हेलो। सो हामी चाहिँ अहिले सर्भिस सेन्टर आइपुगेको अवस्था। हाम्रो दादा चाहिँ काम गर्नु हुँदो रहेछ। मैले अघि आउँदाखेरि भ्लग गर्नै पाइनँ चाहिँ, किन भन्दाखेरि के अरे पानी परिरहेको थियो। हाम्रो मास्टरजी चाहिँ यहीँ हुनुहुन्छ, दक्षिण ढोका आउनुभयो भने उहाँलाई नै सम्पर्क गर्नु होला, हेड मिस्त्री उहाँ नै हो। अरू आज त हाल्दिनँ, हाम्रो सन्जु बाबा त्यत्तिकै फेमस छन् होइन, यो बाइक बनाउने मान्छे चाहिँ उहाँ नै हो है। बल्ल तल्ल छुनुभएछ 1 घन्टापछि। के हो रे यो?
पछाडि फेन्डरको प्राइस कति पर्छ सरले सोधिरहनु भएको छ।
यो चाहिँ उहाँ के अरे बालकुमारीमा छ अरे होइन। बल्ल तल्ल पाला आएला केटा हो। टुडन टुडन होइन।
क्यामेरा त राम्रो रहेछ यार, कुन मोबाइल हो?
11। सो ओके ल यार केटा हो, आजको भ्लग चाहिँ यतिमै समाप्त भएको अवस्था है। त्यसपछि बेलुका बब्बाल पानी पर्यो, घनघोर वर्षा। अनि अहिले चाहिँ यहाँ ठ्याक्कै लाएर भिडियो एडिट गरेर सक्यो, अनि त्यही भएर इन्डिङमा चाहिँ यसो भोइस ओभर हानिदिउँ न भनेर। अनि कुरा चाहिँ त्यही हो यार, हिजो अब खासै राइट साइड त हान्न पाइएन, अनि त्यसपछि टेकुतिर नि गइयो है, त्यसले गर्दाखेरि चाहिँ अब खासै भ्लग हान्नै पाइएन क्या। अब अरू के भन्नु यार, हिजो अब सर्भिसिङहरू गरियो है, बेलुका पानी नपरेको भए राइड पनि हानिन्थ्यो। अब यो भिडियो चाहिँ तपाईँहरूले अब आज बेलुका हेर्दै हुनुहुन्छ होला, त्यही भएर good bye, good night, sayonara है त। ल गाइज यति नै हो भ्लग चाहिँ, अब भ्लग इन्ड भयो। So bye bye.
Yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living.